Good morning, everybody. विशेष आज यो सिक्किम सरकारको सम्मान भवनको सभागृहमा विशेष सभा गेजिङ डिग्री कलेजको समस्या विषयमा गेजिङ डिग्री कलेजका प्रतिनिधि लगायत विद्यार्थी नानीहरू अनि सिक्किम सरकारको शिक्षा विभागको माझमा सम्पन्न भएको छ। अनि यसै सभामा उपस्थित सिक्किम सरकारका शिक्षा विभागका माननीय मन्त्री श्री केएन लेप्चाज्यू, सिक्किम सरकारका माननीय मन्त्री इरिगेसन अनि पीएचई श्री भीमहाङ सुब्बा, सिक्किमका एकमात्र संसद सदस्य श्री इन्द्रहाङ सुब्बा, रिनोक निर्वाचन क्षेत्रका माननीय विधायक श्री विष्णु कुमार खतिवड़ाज्यू अनि शिक्षा विभागको तर्फबाट उपस्थित हुनुभएका शिक्षा विभागका अतिरिक्त मुख्य सचिव श्री जीपी उपाध्यायज्यू, शिक्षा विभागका हायर एजुकेसनका निर्देशक श्री कपिल मिना, शिक्षा विभागकै जोइन्ट सेक्रेटरी श्रीमती सुभा मुखिया म्याडम अनि इन्जिनियरिङ सेलबाट, शिक्षा विभागका इन्जिनियरिङ सेलबाट उपस्थित हुनुहुने मुख्य अभियन्ता प्रवीण प्रधान अनि एबी सुब्बाज्यू लगायत अरू सहयोगी कर्मचारीवर्ग अनि विशेष रूपले आज यस अति नै मुख्य सभामा गेजिङ कलेजको पक्षबाट उपस्थित हुनुभएका एसआरसीका अध्यक्ष श्री सञ्जय हाङ सुब्बा अनि एसआरसीका मेम्बर श्री प्रवीण शर्मा लगायत सम्पूर्ण विद्यार्थी नानीहरूलाई मेरो आन्तरिक हृदयबाट म स्वागत जनाउन चाहन्छु अनि तपाईहरुलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईहरुले यति कष्ट गरेर पश्चिम जिल्लादेखि पूर्व जिल्लासम्म आउने जुन कष्ट गर्नुभयो अनि हिजो राति नै आयो भन्ने तपाईहरुलाई मैले खबर पाएँ र आज बिहानै तपाईहरु आउनुभयो। र विशेष तपाईहरुले जुन कुराहरू लिएर आउनुभएको छ, जुन विषयहरू तपाईहरुले यहाँ राख्नुभएको छ, त्यो तपाईहरुको सही विषय हो। यसलाई सरकारले अनि सरकारको पक्षबाट कहिले पनि नेगेटिभ रूपमा लिएको छैन, किनभने हामी तपाईहरुको कुराहरूलाई स्वागत जनाउन चाहन्छौँ। किनभनेदेखि म पनि विद्यार्थी जीवनदेखि नै आज यहाँसम्म आइपुगेँ। म पनि कलेज पढेको हो, त्यति हो, युनिभर्सिटी पढ्न पाएन अनि मेरो समयमा त्यति बेला कलेज थिएन र म दार्जिलिङ पढेँ। खालि सिक्किममा एउटै गभर्मेन्ट कलेज थियो, त्यति बेला जियोग्राफी नभएकोले म कलेज पढेँ र आज तपाईँहरूले पनि आफ्नो जिल्लामा कलेज पढ्न पाउँदैछ। र हो, सबै विद्यार्थी नानीहरूलाई आफ्नो कलेजको क्याम्पस, राम्रो क्याम्पस, राम्रो इन्फ्रास्ट्रक्चर, सबै भवनहरूले युक्त, सबै कुराहरूको सही ढङ्गमा बनेको एउटा राम्रो कलेज क्याम्पस होस् भन्ने सबै विद्यार्थीहरूको चाहना हो, सपना हो। अनि यो हुनु पनि पर्छ, किनभने कुनै पनि साथीलाई, अरू कलेजमा पढ्ने साथीलाई तपाईँको कलेजको क्याम्पस कस्तो छ त भनेर सोद्धाखेरि मेरो कलेजको क्याम्पस त ऱ्याङमा चल्दैछ, मेरो कलेजको क्याम्पस त है तपाईँको लथालिङ्गै छ, मेरो कलेजको क्याम्पस बनिँदैछ भन्दाखेरि तपाईँहरूलाई पनि केही अकवर्ड फिल हुन सक्छ या अप्ठ्यारो लाग्न सक्छ। र अहिले आउने बित्तिकै अब तपाईँलाई थाहा छ, वर्तमान सरकार गठन भएको 27 मे 2019 मा हो। अनि त्यसपछि आएर आज 10 महिना नाघ्यो, एक वर्ष भएको छैन। र आउने बित्तिकै मैले शिक्षा विभागलाई एउटा निर्देश जारी गरेको छु कि अबदेखि उता जति पनि हाम्रो कलेजहरू बनिन्छ, त्यो कलेजको क्याम्पस राम्रो हुनुपर्छ, ताकि विद्यार्थी नानीहरू त्यो क्याम्पसभित्र पढ्दाखेरि गर्व गर्नु परोस्, गर्व गरोस् कि मेरो क्याम्पस यस्तो छ है। तर आज तपाईँले हेर्नुहोस्, पूर्व सरकारमा कलेजहरूको निर्माण भयो, कलेजहरूको घोषणा भयो। एकदमै म पूर्व सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। शिक्षाको क्षेत्रलाई अगाडि बढाउनको लागि कलेज स्कुलहरूको आवश्यकता पर्छ। तर पूर्व सरकारमा कलेज त डिक्लेयर गर्यो, तर पूर्व सरकारमा उहाँहरूको निर्धारित नीति नभएकोले गर्दा, निर्धारित नीति कुनै पनि एउटा नियम कि हामी कलेज बनाउनुभन्दा अगाडि, कलेज डिक्लेयर गर्नुभन्दा अगाडि कलेज भवनको निर्माण हुनुपर्छ, गर्नुपर्छ, उनको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ, अनि पूर्ण रूपले हाम्रो प्रोफेसरहरूको नियुक्ति हुनुपर्छ, अनि प्रोफेसरहरूको पुरा फुल है सेट नै हुनुपर्छ, प्रिन्सिपल पनि रेगुलर हुनुपर्छ, सबै लेक्चरहरू रेगुलर हुनुपर्छ भन्ने उहाँहरूले सोच राख्नु भएन। र त्यसले गर्दा उहाँहरूले जन आह्वानमा हुनसक्छ या राजनीतिक कुरालाई हेरेर हुनसक्छ या भोटको बजारलाई हेरेर पनि हुनसक्छ, उहाँहरूले कलेजलाई डिक्लेयर गर्यो। तपाईँहरूको कलेज गेजिङ सरकारी महाविद्यालय 2009 मा सुरु भएको हो। त्यसपछि तपाईँहरूले धेरै वर्ष रेन्टेड तपाईँको क्याम्पसमा या रेन्टेड बिल्डिङमा तपाईँहरूले पढ्नु पर्यो। जति बेला म विपक्षी पार्टीमा थिएँ, म पनि गएँ, रेन्टेड बिल्डिङमा गएर तपाईँहरूसँग भेटेँ। अनि मैले धेरै कुराहरू त्यहाँ अनियमितता देख्यो, इरेगुलरिटिजहरू देखेपछि मैले आवाज उठाएँ। त्यसपछि कलेजको नानीहरूले पनि धेरै फाइदा पाए। धेरै वर्षसम्म रेन्टमा चलेपछि आज भर्खर निर्माण भइरहेको छ तपाईँहरूको कलेज, जो चाहिँ तपाईँहरू कतिजना त यो कलेज निर्माण हुँदा हुँदै तपाईँहरूले कलेज सकिसकेको हुन्छ या तपाईँहरू एक्स कलेज स्टुडेन्ट हुन्छ। त्यस्तै प्रकारले सोरेङ साइन्स कलेजमा हेर्नुहोस्, तपाईँहरूले अहिले जो चल्दैछ, साइन्स भनेको यस्तो सब्जेक्ट हो जो चाहिँ एकदमै टफ सब्जेक्ट, जहाँ चाहिँ ल्याबोरेटरीको खाँचो हुन्छ, क्याम्पस राम्रो हुनुपर्ने, सबै क्लासरुम राम्रो हुनुपर्ने। तर त्यो सोरेङ साइन्स कलेज पनि तपाईँको एउटा सेड्युल कास्ट भवनमा चल्दैछ अनि तपाईँको डेरामा चल्दै थियो। तर आउने बित्तिकै मैले सोरेङ साइन्स कलेजको क्याम्पस मैले अतिरिक्त मुख्य सचिव शिक्षा विभागलाई मैले निर्देशन दिएँ, सबै डिपार्टमेन्टलाई निर्देशन दिएर यो सोरेङ साइन्स कलेजको क्याम्पस अहिले निर्माण भएको छैन, अब निर्माण गर्दाखेरि चाहिँ फुल फ्लेजेड क्याम्पस हुनुपर्छ, राम्रो क्याम्पस हुनुपर्छ, त्यो स्क्याटरमा हुनुहुँदैन। त्यसले गर्दा इमिडिएटली तपाईँले जमिन एक्वायर गरिहाल्नु, जमिन लिइहाल्नु एक जग्गामा। सरकारले कम्पलसरी एक्विजिसन एक्ट लगाएर पनि है, कानुन लगाएर पनि यदि सरकारको लागि चाहियो या पब्लिक इन्ट्रेस्टमा चाहियो, पब्लिकको लागि चाहियो, व्यक्तिगत इन्ट्रेस्टमा होइन तर जनताको इन्ट्रेस्टमा चाहियो भनेदेखि लिनु सक्छ। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई आदेश दिएपछि आउने बित्तिकै हामीले जति पनि सोरेङ साइन्स कलेज, च्याखुङ साइन्स कलेजको जमिन हामीले एक्वायर गर्न सक्षम भयो र हामीले 100% हामीले कलेज बनाउनुभन्दा अगाडि हामीले जमिन एक्वायर गरिसकेपछि जमिनदाताहरूको पैसा दिनु पर्यो, तब मात्र उहाँले कलेज बनाउन दिन्छ। अनि मैले कलेज सुरु गर्नुभन्दा अगाडि हाम्रो सरकारले पहिला जमिन एक्वायर गरेर 100% यसपालि हामी यही महिनामा है हामी सप्लिमेन्ट्री बजेटमा है हिजो अस्ति मैले गए बजेटमा 5 करोड राखेँ र अहिले तपाईँको फुल फ्लेजेड पैसा दिएर हामी जमिन एक्वायर गर्दै, ताकि अब सरकारले डिपार्टमेन्टले त्यो कलेज थाल्दाखेरि कुनै प्रकारको अवरोध आउँदैन, कुनै प्रकारको डिस्टर्बेन्स आउँदैन। किनभने कोही पनि जमिन मालिकले मैले पैसा पाएको छैन, मलाई पैसा चाहियो, मलाई जमिन गरिदियो भन्ने आउँदैन। त्यसले गर्दा फुल फ्लेजेड बनाउन सक्छौँ र एउटा चाहेको क्याम्पस बन्न सक्छ। तर गेजिङ कलेजको सन्दर्भमा कुरो गर्नुपर्दा 2009 मा तपाईँको कलेज सुरु भयो अनि 2011 मा 2009-10 मा तपाईँको स्याङ्सन गर्यो प्रोजेक्ट कलेज बनाउने। सुन्नुहोस् है, 9-10 मा तपाईँको कलेज बनाउने पैसा प्रोजेक्ट स्याङ्सन भयो अनि त्यति बेलाको प्रोजेक्ट स्याङ्सन कस्ट रहेछ 100 करोड 52 लाख, 152 करोड, 100 करोड 52 लाख। अनि त्यति बेलाको प्रोजेक्ट स्याङ्सन गरेको रहेछ, त्यो चाहिँ थियो स्पेसल प्लान एसिस्टेन्ट भनेर। त्यति बेला युपिए गभर्मेन्ट थियो। अनि यो युपिए गभर्मेन्टको समयमा यो स्पेसल प्लान एसिस्टेन्ट भनेर एसपिए भनेर तपाईँको एउटा सेन्ट्रल गभर्मेन्टले फन्डिङ गर्थ्यो। त्यति बेला त्यो आधारमा तपाईँको स्याङ्सन गर्यो। यदि गभर्मेन्टले 2009-10मा यदि जमिनलाई सुल्झाएको भएदेखि, त्यति बेला सुन्नुहोस् है, राम्रो सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू आज कतिजना फर्स्ट इयरमा होला, कोही सेकेन्ड इयरमा होला, कोही थर्ड इयरमा होला। यदि 9 र 10मा नै यदि जमिन पहिला लिएर जमिनको पैसा पुख्ता दिएर सरकारले, तिन तहको सरकारले पुरा है एकदम दिएर जमिन त्यति बेला नै अधिक एक्वायर गरेको भएदेखि, लिएको भएदेखि त्यति बेला नै यो प्रोजेक्ट स्याङ्सन हुन्थ्यो। अनि एसपिसिएको जुन पैसा आउनुपर्ने थियो आउँथ्यो। तर के भयो भन्दाखेरि 2009-10मा प्रोजेक्ट स्याङ्सन भयो, एसपिसिएले तपाईँको स्याङ्सन गर्यो, केन्द्र सरकारको फन्डिङमा भयो, तर जमिनको विवाद भएर, किनभने सरकारले, तिन तहको सरकारले जमिनको पैसा दिएन। अनि अभियसली पक्का हो, जसले जमिन बेच्छ, धनी मान्छेले जमिन बेच्दैन। कसले बेच्छ? जसको गरिबी छ, जसलाई आपद विपद पर्छ, उसले नै तपाईँको जमिन बेच्छ। कलेजको लागि जसले जमिन दियो, उनीहरूको विवाद चाहिँ तपाईँको खालि 2013मा मात्रै सेटल भयो। भनेको मतलब 2009देखि 9, 10, 11, 12, 13 भनेपछि 4 वर्ष जमिनको मतलब केसलाई भनौँ, जमिनलाई सरकारमा ल्याउनको लागि तिन तहको सरकारलाई 4 वर्ष लाग्यो। 9देखि, 9, 10, 11, 12, तपाईँको 13, 13मा मात्रै छु तपाईँको जमिनको भनौँ फैसला भयो, यानि जमिनको पैसा कम्पन्सेसन, ल्यान्ड कम्पन्सेसन दियो। त्यसपछि टेन्डर गरे तापनि तपाईँको काम 2014देखि मात्रै सुस्त गतिमा सुरु भयो। किन सुरु भयो सुस्त गतिमा? किनभने प्रोजेक्ट स्याङ्सन गर्यो अनि सुस्त गतिमा सुरु हुनुको कारण चाहिँ के थियो भने सरकारले, तिन तहको सरकारले प्रोजेक्ट स्याङ्सन गरे तापनि बजेटमा धनराशि राखिदिएन। र अहिले कोही पनि लाटा छैन, किनभने कुनै पनि कन्ट्र्याक्टरले अब यो बजेट सक्ने बित्तिकै, बजेट सेसन सक्ने बित्तिकै उनीहरूले बजेट बुकलाई हेरेर हाम्रो काममा पैसा राखेको छ कि छैन, हामीले गर्दै गरेको कन्स्ट्रक्सन वर्कमा पैसा राखेको छ कि छैन, सरकारले धनराशि छुट्याएको छ कि छैन भनेर उनीहरूले चेक गर्छ। यदि धनराशि छुट्याएको छैन भनेदेखि उहाँहरूले काम ढिलाइ गर्छ, पक्का हो। किनभने उसले आफ्नो गोजीको पैसा लगाएर गर्दैन, किनभने धनराशि हुनु पर्यो, काम सकेपछि बिल पाउनु पर्यो। अनि त्यो भएकोले गर्दा 2013-14मा सुस्त गतिमा थाल्यो काम, एकदमै ढिलाइमा थाल्यो, किनभने यो जमिनको विवादले गर्दा ढिलो भयो, सरकारले तपाईँको कम्पन्सेसन दिन ढिलो गर्यो। अनि अचानक 2014मा केन्द्रमा सरकार परिवर्तन भयो, चेन्ज भयो। अनि युपिए गभर्मेन्टदेखि एनडिए गभर्मेन्ट आयो, बीजेपीको सरकार आयो। बीजेपीको सरकारले पूर्व सरकारमा चलेको, युपिएको गभर्मेन्टमा चलेको कतिवटा प्रोजेक्टहरूलाई उहाँहरूले क्लोज गरिदियो, मतलब सस्पेन्ड गरिदियो है। त्यो थियो एमजी नरेगालाई गरेन, तर अरू कतिवटाहरूलाई फन्डिङलाई रोकिदियो, ताकि उनीहरूको आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो पपुलर प्रोग्राम हुन्छ, त्यो प्रोग्रामलाई अगाडि बढाउनको लागि उनीहरूले क्लोज गरेपछि यो पैसा आउनु बन्द भयो। अनि सरकार अब विवादमा पर्यो। त्यति बेला यदि 2009मा नै जमिन पहिला लिएर एक्वायर गरेर कन्ट्र्याक्टरलाई दिएको भए त्यो पैसा आउँथ्यो, 100 करोड आउँथ्यो। तर पूर्व सरकारको गल्तीले गर्दा यो पैसा आएन, किन ढिलाइ भयो, जमिनको कारण ढिलाइ भयो, काम थालेन, काम नथालेपछि पैसा आएन। किनभने केन्द्र सरकारले जबसम्म काम थाल्दैन, जबसम्म युटिलाइजेसन सर्टिफिकेट बुझाउँदैन, तबसम्म धनराशि रिलिज गर्दैन। अनि यो डिपार्टमेन्ट विवादमा परेपछि अनि टेन्डर तपाईँको कहिले भएछ भने 2011मा भयो। अनि 11, 12, 13सम्म काम गरेन। अनि 11मा चाहिँ तपाईँको यो चाहिँ टेन्डर कतिको भएको रहेछ भन्दा 73 करोडको टेन्डर भयो नानीहरू, नोट डाउन, 152 करोडको थियो, 152 करोड, 152 लाखको कामलाई तपाईँको डिपार्टमेन्टले टेन्डर गर्यो 73 करोडको कस्टमा टेन्डर गर्यो। 73 करोड कस्टमा कतिवटा चाहिँ उहाँहरूले तपाईँको घटाएर कुन कुन काट्नुपर्ने, कुन कुन छाँटकाट गर्नुपर्ने, अब यो सबै गरेर उहाँले 73 करोडको काम मतलब टेन्डर गर्यो। अनि यसमा टेन्डर बिड पनि भयो, तर टेन्डर बिड हुने बित्तिकै तपाईँको काम थालेन, किनभने जमिनको विवादले गर्दा थालेन। 14 देखि मात्र अलिअलि सुस्त गतिमा थाल्यो र अहिले पनि 30% काम कम्प्लिट भएको छैन। आज हेर्नुहोस्, 11, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 भनेपछि 9 वर्ष भयो यो काम थालेको। 9 टेन्डर भएको काम 9 वर्ष भयो। अनि ठिक छ, त्यति बेलाको सरकारले यदि प्लानिङ अनुसार, प्लान अनुसार यदि प्रत्येक साल हामी यो कलेजको लागि, यो कामको लागि चाहिँ हामी 20 करोड या यो 10-10 करोड राखेर यो काम गरेको भए आजसम्म यो कलेज कम्प्लिट हुने थियो 100 करोडमा। 7 वर्ष मात्रै लाग्थ्यो। यदि गभर्मेन्टले, यदि डिपार्टमेन्टले, तीन ताकको गभर्मेन्टले तपाईँको प्रत्येक सालमा 10-10 करोड राखेको भए 73 करोडको काम चाहिँ 7 वर्षमा सकिन्थ्यो। अनि कन्ट्र्याक्टरले काम गर्दै तर राखिदिएन, एकै पैसा नराख्दाखेरि, कुनै वर्ष पैसा नराख्दाखेरि यो भयो। र आज फेरि तपाईँको 73 करोड, 73 करोडको टेन्डर गरेर पठायो डिपार्टमेन्टले, तर सरकारबाट डिपार्टमेन्टले पठायो यतिको हामीलाई चाहिन्छ रिक्वायर भनेर है, शिक्षा विभागले पठायो, शिक्षा विभागको गल्ती होइन, हामी फुल फ्लेजेड क्याम्पस बनाउँछु भनेर पठायो। तर सरकारले त्यति बेला तीन ताकको सरकारले माथिबाट होइन, 73 करोडको होइन, तिमीहरूले 25 करोडमा बना भनेर। लु भन्नुहोस्, सुन्नुहोस् है, 25 करोडमा। अब इन्जिनियरिङको हिसाबमा कुनै पनि फुल फ्लेजेड तपाईँले चाहेको क्याम्पस चाहिँ 73 करोडको टेन्डर भयो, त्यसो हुँदाखेरि 25 करोडमा बना भनेपछि इन्जिनियरले के घटाउनु पर्यो? घटाउनु पर्यो कि परेन भन्नुहोस्? इन्जिनियरले घटायो, उनीहरूले के घटायो? 23 करोड त, 23 करोडको त उहाँहरूले एकाडेमिक ब्लक घटायो है, घटायो, यो नेसेसरी छैन, अब अहिले हामी गर्दैनौँ भनेर उहाँहरूले गर्यो। अनि 25 करोड। अनि आज साँच्चै सरकारले, तीन ताकको सरकारले यदि यो कलेजलाई प्रायोरिटी दिएको भएदेखि बजेट राखेर, अरू पनि बजेटबाट काटेर है, अरू पनि कुनै पनि कुराबाट काटेर तपाईँको धनराशि दिएको भए यो कलेज 73 करोडको नै बनिन्थ्यो। तर त्यति बेला स्याङ्सन भयो, टेन्डर पनि भयो, 25 करोडको भयो। अनि 25 करोडमा अझै पनि पैसा धनराशि तपाईँको बाँकी नै छ, कन्ट्र्याक्टरले लगेको छैन, 30%को, 30% काम सकेको छैन आफ्टर 9 इयर्स, 10 वर्ष, 9 वर्ष बादमा पनि सकेको छैन। त्यसले गर्दा आज तपाईँले बुझ्नुपर्ने कुरा हो, यदि पूर्व सरकारले एजुकेसनलाई नै, कलेजलाई नै, स्टुडेन्टलाई प्रायोरिटी दिएको भए कहीँबाट पनि सरकारले काटेर दिनु सक्छ पैसा, धनराशि कहीँबाट पनि। तर उहाँहरूले चाहेनन्, खालि तपाईँको एउटा हो, हामीले कलेज बनायो, गेजिङमा बनायो, सक्यो सक्यो, पढाउँदैछ पढाउँदैछ है, आर्ट्स भए चलिहाल्छ भन्ने कुरा हो। त्यसले गर्दा अब हामी जो चाहिँ पूर्व सरकारले गल्ती गर्यो त्यो गल्ती हामी गर्दैनौँ, तपाईँलाई आज भन्छु, किनभने हामी विद्यार्थी नानीहरूलाई त्यो खालके स्थितिमा हामी राख्दैनौँ। त्यसले गर्दा म तपाईँलाई आज के भन्न चाहन्छु भन्दाखेरि, हेर्नुहोस् कि के भन्छौँ भन्दाखेरि, आज हामी तपाईँहरू पनि यो कलेजको समस्या समाधान गर्नका लागि तपाईँहरू आउनुभएको, तपाईँहरू रिप्रेजेन्टेटिभ भएर आउनुभएको। भोलि हाम्रो जति पनि छ राज्य अनि देशको तपाईँहरू है, तपाईँको एउटा लिडर हो, तपाईँहरूले भोलि देशलाई लिड गर्नुपर्छ, राज्यलाई लिड गर्नुपर्छ तपाईँहरू। अनि हामी पनि यो जुन पहिलाको बिग्रेको छ, सुन्नुहोस् है, अब पहिला सुरु गरेर 2011मा सुरु गरेर 2009मा सुरु गरेको कुरा जो टेन्डर गरे, अब हामीले अचानक आएर जसले पैसा 70% लग्यो, अहिले 10 वर्षमा लग्यो, तर अचानक आएर हामी यसलाई चेन्ज गर्नु या कन्ट्र्याक्टर गर्नु त्यो इलिगल बनिन्छ। तर अब हाम्रो एउटा सल्युसनमा हामी आउनु पर्यो। तपाईँलाई आज म वचन दिन चाहन्छु, यो जुन चाहिँ टेन्डर भएको काम छ, यो जुन चाहिँ सक्नुपर्ने काम छ, जो चाहिँ टेन्डर भयो त्यो त फाइनलाइज भयो नि, त्यो त हामीले गएर यो अब हामी गर्दैनौँ भने पनि झन् फस्छौँ हामी, होइन? कन्ट्र्याक्टरलाई इमिडिएटली हामी बिल दिनका लागि तयार छौँ, धनराशि दिनका लागि तयार छौँ हामी। अनि आज विभाग छ, अनि हामी यसै मार्चमा जति ड्यू छ कन्ट्र्याक्टरको पेमेन्ट गर्नको लागि हामी रेडी छौँ, पेमेन्ट गर्छौँ। पेमेन्ट गरेर त्यसपछि जति पनि बनाउनु पर्ने कुरा छ, अब यो टेन्डर भएको कुरालाई हामीले चेन्ज गर्नु सक्दैन, किनभने यत्रो 9 वर्ष भइसक्यो, कन्ट्र्याक्टरले पेमेन्ट पनि लगिसक्यो है, इस्टिमेटको आधारमा लगिसक्यो भनेदेखि हामीले यसलाई चेन्ज गर्नु मिल्दैन भएर। सुन्नुहोस् है, कुनै पनि कसैले आएर घर बनाइसकेपछि त्यसलाई बनाउनको लागि तोड्नु पर्यो, गर्नु पर्यो, झन् बेसी खर्च हुन्छ। त्यसले गर्दा जुन चाहिँ अहिले बनाउँदैछ, जुन जुन बनाउँदैछ अहिले, जस्तो प्रकारले तपाईँहरूले फर्स्ट फेजमा के बनाउँदैछ, लाइब्रेरी ब्लक बनाइँदै रहेछ, कन्स्ट्रक्सन अफ प्ले फिल्ड गरिँदै रहेछ, कन्स्ट्रक्सन अफ है तपाईँ गेस्ट हाउस, एडमिनिस्ट्रेटिभ ब्लक भयो, अडिटोरियम भयो, फेन्सिङ भयो अनि टेम्पोररी एप्रोच रोड यो बनिँदै रहेछ। अनि फर्स्ट फेजमा जो चाहिँ टेन्डर भइसकेको छ, यो कन्ट्र्याक्टरले काम पाइसकेको छ, वर्क अर्डर इस्यु भइसकेको छ, उनीहरूले बिल पनि लगिसकेको छ। अनि यो काम पहिला हामीले टेन्डर सक्नुपर्छ इमिडिएटली। अनि म आज विभागलाई सरकारको तर्फबाट अनि विद्यार्थी नानीहरूको तर्फबाट म यति यहाँबाट आदेश दिन चाहन्छु कि इमिडिएटली यो एक महिनाभित्रमा यो काम सक्नुपर्छ। पैसाको लागि खाँचो छैन, पैसा तपाईँहरूलाई कमी हुँदैन। हामी दिनको लागि जम्मा दिनुपर्नेछ 4 करोड 42 लाख रुपियाँ पेमेन्ट गर्नुपर्नेछ। हामी यो महिनामा गर्छौँ यदि बिल रेडी छ भने सरकारको तर्फबाट। अनि म एसिएसलाई पनि भन्न चाहन्छु, यो झट्टै सकेपछि जुन चाहिँ विद्यार्थी नानीहरूको छ भनाइ पक्का हो तपाईँहरूको, यो जुन नयाँ प्रोजेक्ट गर्नको लागि हामीले सरकारले अब जुन पहिला बिग्रिहाले, सुन्नुहोस् है, पहिला सुट सिलाइहाल्यो, अब त्यसलाई हटाउनको लागि हामीले नयाँ प्लान गर्नु पर्यो, नयाँ बनाउनु पर्यो, के के बनाउनु पर्ने है। त्यसले गर्दाखेरि तपाईँहरूको जस्तो क्याम्पस म पनि चाहन्छु, गेजिङ मेरो पनि डिस्ट्रिक्ट हो, that's my district. किन म चाहन्छु, किनभने आजै पनि हाम्रो डिस्ट्रिक्ट पश्चिम जिल्ला चाहिँ अहिले पनि ब्याकवर्ड जिल्ला हो। आज भारत सरकारको है सर्वेको अनुसार यो चाहिँ तपाईँको ब्याकवर्ड डिस्ट्रिक्ट हो। ब्याकवर्ड डिस्ट्रिक्ट कसरी भयो? एजुकेसनको कारणले गर्दा, हेल्थको कारणले गर्दा, रोड इन्फ्रास्ट्रक्चरको कारणले गर्दा अहिले पनि स्पेसल डिस्ट्रिक्टमा आउँछ है। त्यसले गर्दा भारत सरकारले पनि बेसी जसो पश्चिम जिल्लालाई आज पुरा फोकस गर्दैछ। विभिन्न योजनाबाट पश्चिम जिल्लालाई पनि अरू जिल्ला सरह डेभलप गर्ने क्रममा छ। त्यसले गर्दा म पनि पश्चिम जिल्लाकै हो। हुन त मैले जिल्लाको कुरा गर्नु मिल्दैन, किनभने म मुख्यमन्त्री भएपछि मलाई चारै जिल्लालाई हेर्नुपर्छ। तर आज पश्चिम जिल्लाको एउटा ग्राउन्ड छ, किनभने पश्चिम जिल्ला भारत सरकारको है तपाईँको सर्वे मुताबिक पछौटे जिल्ला भएकोले गर्दा यो जिल्लामा राम्रो कलेज हुनुपर्छ भन्ने मेरो पनि सपना छ। सोरेङ मतलब खालि तपाईँको गेजिङ कलेज मात्रै होइन, खालि तपाईँको च्याखुङ साइन्स कलेज मात्रै होइन, तर साइन्स कलेज, च्याखुङ साइन्स कलेज अनि गेजिङ डिग्री कलेज पनि राम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि यो मेरो सपना हो अनि यो तपाईँहरूको पनि सपना हो। र म आज तपाईँहरूलाई यो भारी है, यो तपाईँहरूको प्रतिनिधिहरू आउनुभएको छ अनि तपाईँहरूले आज भन्नुहुँदै थियो रिटन एसुरेन्स, अनि तपाईँहरूले रिटन एसुरेन्स डिपार्टमेन्टले दिँदा हुन्छ, किनभने मुख्यमन्त्रीले रिटन एसुरेन्स दिँदैन। मैले आज बोलेको रेकर्ड हुँदैछ, तपाईँहरूको पनि रेकर्ड होला, तपाईँहरूको पनि प्रेस मिडिया होला, तपाईँ लेख्नुहोस्। अनि यो पहिला हामीले जुन चाहिँ पहिलाको बिमारलाई जाति बनाऊ कम्प्लिट गर्नुपर्छ, यो फर्स्ट अफ अल हो कि होइन? ल भन्नुहोस् तपाईँहरू। यो कम्प्लिट नगरी हामीले नयाँ योजना क्याम्पस थाल्नु मिल्दैन, किनभने हामीले नयाँ टेन्डर गर्नुपर्छ र यो क्याम्प कम्प्लिट गर्ने। र हाम्रो इन्जिनियर साहबहरू हुनुहुन्छ, ACS sir, he is not a engineer, he is only the departmental head, but इन्जिनियरले भन्नुपर्छ। आज यहाँ नानीहरू हुनुहुन्छ, कति दिनमा कति महिनामा सक्नुहुने तपाईँहरूले? पैसाको लागि प्रब्लम छैन, we discuss है, अघि भने अघिको पैसाबाट हामी दिइहाल्छौँ।
सर, यो अहिले अनगोइङ छ।
अनगोइङ स्किम सक्नु पर्यो।
6 मन्थ्सभित्र चाहिँ।
हाँ?
6 मन्थ्स।
6 मन्थ अलिक टाढा, एकदम ढिलो भयो।
3 to 4 months मा गर्नु।
एकदम, किनभने जब हामीले पैसा दिँदैछ, हामीले फन्ड दिँदा किन 6 मन्थ लाउने? उनीहरूलाई रात दिन एक गरेर ल भन्नुहोस् है, ल भन्नुहोस् है नानीहरू, यो चाहिँ ट्रान्सपेरेन्ट, तपाईँहरूले पनि ट्रान्सपेरेन्ट चाहनुहुन्छ, किनभने यो कुरालाई हामीले कम्प्लिट गर्नु पर्यो। फर्स्ट जुन चाहिँ योजना चल्छ यसलाई कम्प्लिट गर्नुपर्छ, किन हामीले यसलाई चेन्ज गर्नु सक्दैन, किनभने इलिगल हुन्छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि इन्जिनियरले भन्दैछ 6 महिना, I am not a engineer, तर म भन्छु 6 महिना होइन, विदिन 3 मन्थमा सक्नुपर्छ यो। अनि विदिन 3 मन्थको लागि अनि अघिको जुन मैले 10 करोड रुपियाँ तपाईँहरूलाई दिँदैछु यसै महिनामा है, not in the new budget, not in the new budget, यो ओल्ड बजेटमा जुन 10 करोड पैसा हामी दिँदैछौँ एजुकेसन डिपार्टमेन्टलाई, त्यसबाट 4 करोड तपाईँको 42 लाख रुपियाँ तपाईँले यो प्रोजेक्टमा खर्च गर्नुहोस्। त्यसो हो भने त क्लोज भइहाल्छ यो प्रोजेक्ट। 4.42 करोड तपाईँले यसमा दिनुहोस्, होइन? एन्ड रिमेनिङ जो छ पैसा छ, त्यसलाई अब अहिले हामीले कहाँ के गर्नुपर्ने त्यो सोचौँला है, त्यो गरौँला तपाईँहरूलाई यो कुरा है। तपाईँले 3 महिनामा तपाईँले एकदम एकदम एक्सपेडाइट गर्नु होला। अनि आज विद्यार्थी नानीहरूले यो कुरा बुझ्नुहोस् है, किनभने हेर्नुहोस्, तपाईँहरूको कुरा पनि छ यो, तपाईँहरूको स्थानमा बसेर तपाईँ चाहनुहुन्छ जति सक्दो तपाईँहरूको क्याम्पस बनोस्, तर टेक्निकल कुरा पनि तपाईँ हेर्नुहोस्, किनभने हामीले रात दिन भन्नु सक्दैन कति कुरा, हो कि होइन? अनि अहिले फिलहालमा सुन्नुहोस्, अहिले फिलहालमा तपाईँहरूलाई थाहा छ, तपाईँहरू सबैजना यो माथि तपाईँहरू जागरुक हुनुहुन्छ कि कोरोना भाइरसको कारणले गर्दा हामीले टोटल बाहिरको लेबर बन्द गरेको छौँ। सुन्नुहोस् है, लेबर बाहिरको आउनु पाउँदैन अहिले, तर हामीले 15 अप्रेलसम्म बन्द गरेको छौँ। तर अब 15 अप्रेलदेखि उता सिचुएसन अनि विश्वको या जुन विश्वको वर्ल्डको सिचुएसन अनि हाम्रो भारतको सिचुएसन अनि राज्यको सिचुएसन हेरेर एक्सटेन्सन हुने हो या होइन त्यति बेला चाल पाउँछ। तर आज सारा भारतभरि नै आज एसेम्ब्ली हेर्नुहोस्, एसेम्ब्लीमा पनि इभन एसेम्ब्ली जस्तो इम्पोर्टेन्ट है तपाईँको यो विधानमा पनि, विधानसभाभित्रमा पनि कुनै पनि भिजिटरलाई एलाउ गरेको छैन है। इभन विदेशमा पनि तपाईँले प्राइम मिनिस्टरहरूले तपाईँको आफ्नो बजेट राख्दाखेरि खाली हाउसमा उहाँहरूले प्रेजेन्ट गर्छ because of this corona virus। त्यसले गर्दा हामीले अहिले फिलहालमा र पनि जहाँबाट जसरी गरेर, किनभने उनीहरूको कारणले गर्दा ढिलो भयो नि, उनीहरूको कारणले गर्दा आज स्टुडेन्ट नानीहरू मतलब तपाईँको आज त उहाँहरूलाई कष्ट हुँदैछ भनेपछि उनीहरूले 3 महिनामा सक्नु पर्यो पैसा। अनि 3 महिनामा जसले सक्दैन तपाईँहरूले, 3 महिनामा जसले सक्दैन तपाईँहरूले एक्सन लिएर हामीले डिपार्टमेन्टल कम्प्लिट गर्दा हुन्छ। अनि हो कि होइन लु भन्नुहोस् त। अनि स्टुडेन्ट नानीहरूको बिहाफमा हामीले त्यो कडाभन्दा कडा एक्सन लिनुपर्छ, हामीले माफ गर्नु मिल्दैन। सुन्नुहोस् है नानीहरू, 3 महिनामा हामी यो काम सक्छौँ, ठिक छ कि छैन भन्नुहोस् तपाईँ? पुरानो। अनि 3 महिनामा जब 3 महिनाभित्रमा तपाईँले नयाँ प्रोजेक्ट 3 महिनाभित्रमा विदिन 3 मन्थ भित्रमा डल्लै सरकारकोमा यो क्याम्पस बनाउने प्रोजेक्ट तपाईँले ल्याउनुपर्छ। क्याम्पस जो चाहिँ तपाईँहरूसँग सल्लाह गरेर के के भनिन्छ। अनि मलाई लाग्छ यो जुन तपाईँले भन्दैछ पुरानो पुरानो प्रोजेक्ट 73 करोडको भएको 152 करोडमा, अनि त्यसमा मलाई लाग्छ एउटा कुरा मलाई त्यति मतलब अथेन्टिक लागेन तपाईँहरूकोमा, त्यो चाहिँ मलाई लाग्छ स्विमिङ पुल चाहिँ हामीलाई त्यति नेसेसरी छैन, किनभने जाडो जग्गा हो गेजिङ, स्विमिङ पुलको नेसेसरी छैन। कलेजमा त्यति मलाई लाग्छ स्विमिङ पुल हुँदैन, हो कि होइन भन्नुहोस् त। अरू चाहिँ हामी हेरेर हामी लेटेस्ट भन्दा लेटेस्ट हामी तपाईँहरूको क्याम्पस बनाइदिन्छु, पक्का बेस्ट भन्दा बेस्ट क्याम्पस बनाइदिन्छु। अनि रोडको कुरा आएको छ, पहिलाको रोडको स्याङ्सनमा एप्रोच रोड छ, अनि त्यसमा 25 mm को कार्पेटिङ मात्रै छ, जुन कार्पेटिङ बनाएको 6 महिनामा उप्केर जान्छ, जो चाहिँ पूर्व सरकारहरूले गरेको छ, 6 महिना गएर कार्पेटिङ उप्किहाल्छ। र मैले डिपार्टमेन्टलाई भनेको छु जति खर्च लाग्छ यो कार्पेटिङ गर्नु 65 mm को गर्नुपर्छ भनेको छु। 65 mm को गर्यो भने चाहिँ टाटा कुदाऊ या बस कुदाऊ जस्तो पनि हेभी भेहिकल कुदाउँदाखेरि पनि त्यो उप्केर जाँदैन है। यो काम गर्नु भनेर मैले भनेको छु। यो पनि तपाईँले विदिन 10 करोड भित्रबाट तपाईँले यो चलाउँदा हुन्छ पैसा है, यो चलाउँदा हुन्छ यो छ। र तपाईँलाई म जानकारी दिन चाहन्छु, के जानकारी दिन्छु भन्दाखेरि एउटा है यो हाम्रो सजेसन हो, तपाईँहरूको जुन समस्यालाई हेरेर ध्यानमा राखेर हामीले गरेको कुरा हो यो है। यो मान्नु नमान्नु तपाईँहरूको कुरा हो है। हामीले एउटा तपाईँलाई इमिडिएटली रिलिफ दिनको लागि, अब तपाईँले मानेन भने हामीले नयाँ बनाउनु जानुपर्छ, हामी नयाँ प्रोजेक्टमा बनाउँछौँ पक्का है। अनि यो पोलिटेक्निक कलेज अहिले जो बनिँदैछ, जसको अघि हाम्रो एसिएस साहबले भन्नुभयो कि त्यहाँनिर 31,000 स्क्वायर फिट छ, 17वटा ठुलो ठुलो रुम छ भनेर भन्दैछ है। कति टाढो छ मलाई थाहा छैन, त्यसको डिस्टेन्स के छ कसो छ थाहा छैन, रोड कनेक्टिभिटी कस्तो छ मलाई थाहा छैन। यदि इमिडिएटली गर्नु हो भने हामीले तपाईँले भन्नुहोस्, यदि होइन हुन्छ भने हुन्छ भने, नत्र भने हामी यतिसम्म आइपुग्यौँ तपाईँहरूको लागि। यो गभर्मेन्ट अफ इन्डियाको यो फन्डिङ हो र हामीले स्टेटले यसलाई चलाउनु मिल्दैन। यदि हामीले यो पोलिटेक्निक कलेजलाई चलायो भने हामीले गभर्मेन्ट अफ इन्डियालाई हामीले 12 करोड रुपियाँ फर्काउनु पर्छ।
त्यो फर्काउनको लागि पनि हामी रेडी छौँ। यदि तपाईँहरूको समस्या समाधान हुन्छ, तपाईँहरूको अहिलेको प्रेजेन्ट सिचुएसन साँच्चै नै है सेटल हुन्छ भनेदेखि यो पोलिटेक्निक कलेजलाई हामीले कलेजको क्याम्पसको रूपमा युज गर्न सक्छौँ हामी। लो भन्नुहोस् तपाईँ, लो भन्नुहोस्, होइन? यदि गर्नु हो भने, होइन भने हेर्नुहोस् है, तपाईँहरूले हेर्नुहोस्, कुनै पनि इन्फ्रास्ट्रक्चर के अरे इन्फ्रास्ट्रक्चर बनिनुको लागि समय लाग्छ। सुन्नुहोस् है, तब हामीले खालि तपाईँको नेगेटिभलाई मात्रै लिनु भएन, तपाईँले सोच्नु कुनै पनि हामीले गर्दाखेरि अब हेर्नुहोस्, आज हो कति ठाउँमा हामीले रातारात बनाउँछ है, तपाईँको बनिन्छ, तर आज हेर्नुहोस् हाम्रो कल्चर, हाम्रो जुन चाहिँ वर्क कल्चर, हामी तपाईँले आफैदेखि तपाईँले हेर्नुहोस्, आज सिक्किमको वर्क कल्चरलाई हेर्नु भने हेर्नुहोस् त, कुनै पनि काम 2011मा टेन्डर भएर कुनै पनि राज्यमा यति लामोसम्म नसक्ने काम चाहिँ कुनै पनि हुँदैन। किनभने हाम्रो चाहिँ because of the work culture, हाम्रो चाहिँ काम गराएको जुन चाहिँ तरिका छ, हाम्रो जुन चाहिँ सुस्ती छ, त्यसको कारणले गर्दाखेरि आज हाम्रो जम्मै काममा ढिलाइ भइरहेको छ। यो वर्क कल्चरलाई पनि हामी सबैजनाले परिवर्तन गर्नुपर्छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि हामीले आज हेर्नुहोस् 2011मा टेन्डर गर्यो, तर त्यति बेलाको सरकारको लापरवाहीले गर्दाखेरि जमिन उहाँहरूले एक्वायर गर्नु सकेन, जमिनको अरे पैसा दिन सकेन। त्यसपछि 2013मा भयो, 2013मा कन्ट्र्याक्टरले काम थाल्नु मानेन, यो त पुरानो सेड्युलमा छ, पुरानो सेड्युल अफ रेटमा छ है, 2006को सेड्युल अफ रेटमा छ, हामीलाई रेट रिभाइज हुनुपर्छ भनेर उहाँले रिक्वेस्ट गरे। गर्दा गर्दा झन्डै झन्डै 2014मा मात्रै थाल्यो, 2014मा थालेको होला होइन, इन्जिनियर साहबहरू 2014मा थाल्यो। भनेपछि यो सबै चाहिँ because of इन्जिनियरको गल्ती भएन, कन्ट्र्याक्टरको गल्ती भएन, तर सरकारको गल्ती हो नि। जब कुनै पनि प्रोजेक्ट थाल्नुभन्दा अगाडि जमिनको पैसा दिनु पर्यो नि। त्यसले गर्दा हामीले च्याखुङ साइन्स कलेज थाल्नुभन्दा अगाडि हामीले जमिनको पैसा पेमेन्ट गर्यौँ। अब हामी सजिलोसँग प्रत्येक साल हामी पैसा राख्छौँ, त्यसो हुँदा कम्प्लिट भएर जान्छ। तर उहाँहरूको पहिलाको गभर्मेन्टको जो गल्तीले गर्दाखेरि त्यस्तो भएको हो, तर त्यो गल्तीलाई हामीले कोट्यायो भने मिल्दैन। अब हामी सरकारमा छ, हामीले जम्मा होइन, तर because of the previous government तपाईँको पोलिसी प्रोग्रामले गर्दा यो भएको हो। यसलाई हामीले अब हाम्रो आफ्नो समस्यालाई सम्झेर हामीले यसलाई समाधान गर्ने हामीले सोचेको छौँ। तर हेर्नुहोस्, ताली चाहिँ दुई हातले बज्छ, एक हातले बज्दैन। सुन्नुहोस्, हामीले पनि तपाईँले भनेको कुरालाई मान्नु पर्यो, तपाईँले हामीलाई सहयोग गर्नु पर्यो। अब सुन्नुहोस् है, अब तपाईँहरूले यसको सल्युसनको लागि जुन कुराहरू लिएर आएको छ, हामी नयाँ क्याम्पस पक्का बनाउँछौँ। म पनि चाहन्छु एकदम राम्रो क्याम्पस हो। यो क्याम्पस बनिसक्दा सायद तपाईँहरू कतिजना त लास्ट इयर हुने सक्छ होला, तर तपाईँहरूको पनि नाम बनिन्छ कि फलाना फलाना एसआरसीले आवाज उठाएपछि यो क्याम्पस बन्यो भने भोलि पनि तपाईँहरूको नाम हुन्छ पक्का है। त्यसको लागि काम गरौँ। र म विभागलाई यति भन्न चाहन्छु अनि नानीहरूलाई भन्न चाहन्छु, पहिला यो कम्प्लिट गरौँ, 3 महिना लाग्छ भने त्यसपछि यो 3 महिनाभित्रमा नयाँ के के बनाउने त्यसको जम्मै प्रोजेक्ट रिपोर्ट आओस् अनि हामी इमिडिएटली टेन्डर गरेपछि हामी तपाईँहरूको क्याम्पस सुरु गर्छौँ। अनि हामी चाहिँ प्रत्येक साल नै धन राखेर कन्ट्र्याक्टरहरूलाई पनि हामी तपाईँको कुनै पनि बाँकीमा राख्दैनौँ। हामी यो प्रकारले काम गर्छौँ, यो काम गर्छौँ। अनि यसमा तपाईँले हामीलाई साथ दिनुपर्छ। र तपाईँहरूको धेरै समस्या छ, मलाई थाहा छ। तपाईँहरूको हाम्रो है एसआरसीको सञ्जय हाङ सुब्बाले दुई चार कुरा गर्नुभयो कि है तपाईँहरूको 2014मा तपाईँले प्रेस रिलिज दिनुभयो है, तर 2016 है के अरे त 14 मार्चमा तपाईँहरूले आफ्नो पक्षबाट तपाईँहरूको डिमान्डहरू राख्नुभयो, तपाईँहरूको समस्या तपाईँहरूले राख्नु पाउँछ। यो एकदम प्रजातान्त्रिक प्रणाली हो, स्टुडेन्टको राइट्स हुन्छ, स्टुडेन्टको अधिकार हुन्छ, राख्नुभयो पक्का हो। 2016सम्म पर्खिनुभयो भनेर भन्नुभयो। यसमा हो विभागको तर्फबाट पनि गल्ती भएको छ, तर विभाग पनि त्यति बेला कस्तो चपेटमा थियो भने एकापट्टि हामीले 26 तारिकदेखि एसेम्ब्ली हामीले थालेको थियौँ है, हाम्रो तय भएको थियो 2020को 26 मार्चको 26 तारिक मार्चदेखि हामीले थालेको थियौँ, तर त्यसलाई प्रिपोन गर्नु पर्यो because of this virus है। हामीले प्रिपोन गर्यौँ, 23देखि गर्नु पर्यो, 3 दिन अगाडि। त्यसो हुँदा डिपार्टमेन्टले पनि आफ्नो बजेट प्रिपेरेसन गर्नु पर्यो, डिपार्टमेन्टले पनि आफ्नो सबै कुराले हेर्दाखेरि उहाँहरू पनि सायद व्यस्त भयो होला, उहाँहरू जानु पाएन। अनि 17 तारिकको दिन त उहाँहरू जानु सकेन, किनभने 17 तारिक मैले यहाँनिर आज वर्ल्ड हाहाकारीमा छ, महामारीमा छ, आज सबै संसारले नै अनि हाम्रो देशले नै यो आपद है तपाईँको घोषणा गरिसकेको छ है, एउटा इमर्जेन्सी घोषणा गरेको छ भन्दाखेरि हामीले हाई लेभल मिटिङ 17 तारिक मेरो है तपाईँको चेयरम्यानसिपमा राखेकोले उहाँहरू सबैजना head of the department attend हुनु है, उहाँहरू एटेन्ड हुनु पर्थ्यो। अनि हामीले कोरोना भाइरसको विषय हामीले ठुलो डिसिजन पनि लियौँ। हामीले स्कुल कलेजदेखि लिएर जम्मै युनिभर्सिटी क्लोज गरौँ, इभन हाट, सिनेमा घर, डिस्को सबै सबै, इभन बारदेखि लिएर सबै मेला सबै सबै हामीले क्लोज गऱ्यौँ, ताकि हामी चाहन्छौँ कि हाम्रो सिक्किम चाहिँ यो भाइरसदेखि अक्षुण्ण रहोस्। हाम्रो अलिकति पनि लापरवाहीले गर्दाखेरि, हाम्रो अलिकति पनि केयरलेसले गर्दा भरे सिक्किममा आयो भने हामी सबैलाई यसले बिहोर्न सक्छ भनेर हाम्रो यो टप प्रायोरिटी हामीले हेल्थलाई लिएकोले गर्दाखेरि हामीले सतर्कता राख्यौँ। हिजो 18 तारिक हो र हिजो मैले सुने र इमिडिएटली यो भयो भन्दा मैले माननीय विधायक, तपाईँहरूकै विधायक हो इन्द्रहाङ सुब्बा, माननीय मन्त्री इन्द्रहाङ सुब्बालाई मैले इमिडिएटली म जानु सक्दिनँ, किनभने बजेट सेसनको कारणले गर्दाखेरि, बजेटको कारणले म जानु नसक्ला। र अनि फेरि माननीय मन्त्री महोदय पनि उहाँको गाउटको बिमार छ, उहाँ पनि है हिजोसम्म बेडमा हुनुहुन्थ्यो र आज मात्रै उहाँलाई आउनुपर्छ भनेर उहाँ आउनुभयो है। उहाँ अफिस आउनुभएको छैन, उहाँ बिमारी भएकोले गर्दा होइन, उहाँलाई नै बोलाउँ बरु भनेर यस्तो क्राइसिस, किनभने हामी यति ग्यादरिङ हुन दिँदैनौँ। अहिले हामी कुनै पनि फङ्सन गरेको छैन, धेरैवटा फङ्सन हामीले अफिसियल फङ्सनहरू हामीले रद्द गऱ्यौँ, तर स्टुडेन्टको priority is most top most priority हो भनेर मैले तपाईँलाई बोलाएँ, तपाईँहरू आउनुभयो। अनि आएर तपाईँहरूलाई आज जुन कुरा भयो, एउटा आएर कुनै पनि समस्याको समाधान चाहिँ हामी बसेर सुल्झाउन सक्छ है, सक्छ। अनि सबैको सोच चाहिँ पोजिटिभ नै हुनुपर्छ। हाम्रो पनि, हामी डिपार्टमेन्टले पनि तपाईँहरूको डिमान्डलाई नकार्नु हुँदैन है, हामी सरकारले पनि नकार्नु हुँदैन। तपाईँहरूको डिमान्ड, तपाईँहरूको जुन चाहिँ छ माग छ, त्यसलाई हामीले टप प्रायोरिटीमा राख्नुपर्छ। अनि तपाईँहरूले पनि सरकारलाई कहाँबाट सघाउँदाखेरि यो डिमान्ड, यो कुरा फुलफिल हुन सक्छ, त्यो प्रकारले तपाईँहरूले सघाउनुपर्छ। अनि रिटन एसुरेन्स पाएन भन्ने भयो सर है, डिपार्टमेन्टको तर्फबाट जुन गल्ती भयो, तपाईँहरूले यो गल्तीमा है उहाँहरू पनि है एकदमै हतारमा थियो है, तपाईँको बजेटमा थियो, अनि यो कोरोना भाइरसको कारणले आउनु सकेन, त्यसमा तपाईँहरूले बुझ्नुहुन्छ यो समस्यालाई। त्यसपछि तपाईँको है तपाईँहरू धरनामा बस्नुभयो, तपाईँहरूको राइट्स हो, किनभने स्टुडेन्ट हो, धरनामा बस्न पाउँछ, धरनामा है बस्न पाउँछ। अनि त्यसपछि तपाईँहरूले मलाई भन्नुभएको रहेछ मेरो एपोइन्टमेन्ट है तपाईँहरूले नोभेम्बरमा मागेको भने, तर मैले है जस्तो मैले थाहा पाउँछु, म हेर्नुहोस् म जहाँ पनि जान्छु म त्यहाँनिर म पब्लिक भेट्ने मान्छे हो, तपाईँलाई थाहा होला। म राति राति भेट्छु, कोही बेला 1 बज्छ, कोही बेला 2 बज्छ, जहाँ पनि जान्छु, तर तपाईँहरूको एपोइन्टमेन्ट मेरोमा आइपुगेन है। तपाईँहरूले अबदेखि डाइरेक्टली अरू पोलिटिकल नगरेर एससीएमको चिफ मिनिस्टरको अफिसमा है एपोइन्टमेन्ट माग्दा मेरो सेक्रेटरीलाई तपाईँले डाइरेक्ट फोन गर्यो भने म एजुकेसनको जति पनि छ स्टुडेन्टलाई प्रायोरिटी दिन्छु र मैले अरू स्टुडेन्टहरूलाई मैले प्रायः भेटिसकेँ है। सुन्नुहोस्, तर पनि आज तपाईँले यो मौकामा भेट्न पायो है, तपाईँले यो भयो। अनि त्यसमा त्यो भयो है। अनि यसमा विशेष गरेर तपाईँहरूको एउटा कुरा रहेछ, आजसम्म तपाईँहरूको कलेजमा है तपाईँको रेगुलर प्रिन्सिपल छैन भने तपाईँको एउटा गुनासो छ, हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् है? यहाँ रेगुलर हो तपाईँहरूको चाहिँ अहिले जस्ट इन्चार्ज मात्रै छ भन्ने। त्यसले गर्दा तपाईँहरूसँग भेट्नभन्दा अगाडि नै मैले डाइरेक्सन दिएको छु। आज प्रिन्सिपलको तपाईँहरूको रेगुलर प्रिन्सिपलको अर्डर निस्किँदैछ तपाईँहरूको कलेजको निम्ति, आज नै निस्किन्छ अर्डर रेगुलर। अनि हामीले हेर्नुहोस्, तपाईँहरूको कलेज पुरानो कलेज हो भनेर सोरेङ च्याखुङ साइन्स कलेजको प्रिन्सिपललाई हामी गेजिङ डिग्री कलेजमा पठाउँदैछौँ, ऊ मात्रै अहिले रेगुलर हो। सुन्नुहोस् है, हामी पठाउँदैछौँ। अनि त्यसपछि तपाईँहरूको सायद डिनको पनि होला कुरा विषय मैले सुने, तपाईँले राख्नु भएन होइन, तपाईँले खुल्ला रूपमा राख्नु भएन, हो कि होइन भन्नुहोस् त? डिनको हो कि होइन? डिनको कुरा मैले सुने। अनि त्यसलाई पनि हामी तपाईँहरूसँग सल्लाह गरेर कसलाई राख्नुपर्ने कसलाई चेन्ज गर्ने हामी गर्छौँ, तपाईँले सल्लाह गर्नुहोस्। अनि एजुकेसन डिपार्टमेन्टको एसिएस साहब हुनुहुन्छ, अतिरिक्त मुख्य सचिव हुनुहुन्छ, हामी चेन्ज गर्छौँ। अनि त्यसपछि तपाईँहरूको समस्या जस्तै डेस्क बेन्च छैन भन्ने कुरा राख्नुभयो हाम्रो श्री प्रवीण शर्माज्यूले। कति डेस्क बेन्च लाग्छ त्यसको लागि म अहिले नै तपाईँहरूलाई मुख्यमन्त्री कोषबाट जति डेस्क बेन्च लाग्छ त्यसको पैसा मुख्यमन्त्री कोषबाट दिनको लागि तयार छु। डेस्क बेन्च तपाईँले तर जति चाहिन्छ है, जति स्टुडेन्ट छ जो छैन त्यसको लागि कति लाग्छ चाहिन्छ। अनि मेरो एडिसनल सेक्रेटरी हुनुहुन्छ, मेरो म्याडम हुनुहुन्छ चिफ मिनिस्टर अफिसको, उहाँले पनि नोट गर्ने। अनि एजुकेसन डिपार्टमेन्टबाट झट्ट प्रपोजल आउनु पर्यो, अनि एप्रुभल म दिइहाल्छु यो। अनि उहाँले भन्नुहुँदैछ पुरानो कामको प्रोग्रेस भएको छैन। पुरानो कामको प्रोग्रेस हामी 3 महिनामा सक्नु, उहाँले 6 महिना भन्दै थियो, तर मैले स्टुडेन्टहरूको पक्ष लिएर मैले भनेको छु, 3 महिनामा सक्नु भनेर भनेको छु। सुन्नुहोस् है, 3 महिनामा सक्नु भनेर भनेको छु, 3 महिनामा सक्नुपर्छ। यसको मोनिटरिङ तपाईँहरूले पनि गर्ने। अब कन्ट्र्याक्टरले पैसा पाएन, बिल पाएन, हाम्रोमा पैसा छैन, त्यसो नगर्ने भन्ने कुरा आउँदैन। कन्ट्र्याक्टरलाई पनि तपाईँले भन्नुपर्छ, पैसाको लागि आएको छैन, यसै महिना हामी यो पैसा दिन्छौँ। अनि 2021 देखि है, आउने सेसनदेखि साइन्स एन्ड कमर्स हुनुपर्छ भन्ने छ। यो म पनि चाहन्छु, यो म पनि चाहन्छु। गेजिङ डिग्री कलेजमा साइन्स र कमर्स हुनुपर्छ भन्ने म चाहन्छु, तर त्योभन्दा अगाडि हाम्रो इन्फ्रास्ट्रक्चर पुरा हुनुपर्छ। हो कि होइन ल भन्नुहोस् ल। तब हामीलाई साइन्स 2021 देखि हामी सुरु गर्नको लागि हामी केही पनि छैन। हामी आज नै तपाईँको नोटिफिकेसन निकाल्छौँ, तर फेरि नोटिफिकेसन हामीले साइन्स सुरु गरेर भरे क्लास तपाईँलाई दिनु सकेन, फेरि तपाईँलाई हामीले कुनै प्रकारको इन्फ्रास्ट्रक्चर दिनु सकेन भनेदेखि फेरि एउटा हाम्रो समस्या खडा हुन्छ। त्यति बेला तपाईँले सोच्नुहोस् के गर्ने। यदि 2000 डिसेम्बरभित्रमा हाम्रो इन्फ्रास्ट्रक्चर रेडी भयो र हामीले लिमिटेड स्टुडेन्टलाई कतिलाई लिन सक्छ, कति हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप हुन्छ, कति बनाउँछ, त्यति बनाएर हामी साइन्स कलेज, साइन्स र कमर्स स्ट्रिम यदि सुरु गर्नु सक्यो भने हाम्रो एसिएस साहब पनि हुनुहुन्छ अनि माननीय मन्त्री पनि हुनुहुन्छ। हामी आउने 2021 देखि हामी कमर्स एन्ड साइन्स सुरु गर्छौँ, प्रोभाइडेड हामीलाई इन्फ्रास्ट्रक्चर चाहिन्छ। हो कि होइन ल भन्नुहोस्? विदाउट इन्फ्रास्ट्रक्चर तपाईँहरूले मजा आउँदैन, रेन्टेडमा तपाईँहरू पढ्नु मिल्दैन। तर आज हेर्नुहोस् त, 2007मा भारत सरकारले सिक्किम सेन्ट्रल युनिभर्सिटी सिक्किमको अनुमोदन गर्यो या पार्लियामेन्टरी एक्ट पास गर्यो 2007मा। तर आज जो छ 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, आज 14 वर्ष, 13 वर्ष भयो। 13 वर्षमा पनि क्याम्पस रेडी भएको छैन। यो त केन्द्र सरकारको गल्ती होइन नि। केन्द्र सरकारले त धनराशि दिएको 250 करोड फर्केर पनि गयो। अनि केन्द्र सरकारले जमिनको लागि 50% 15 करोड पैसा दिएको पनि हो 30 करोडमा। तर आजसम्म हेर्नुहोस् त, हाम्रो युनिभर्सिटीको नानीहरू अहिले पनि तपाईँको रेन्टेड घरमा रानीपुलदेखि लिएर तपाईँको बोझोघारीसम्म पुगेर पढ्नुपर्छ। कति समस्या छ भन्नुहोस् त। कम्फर्टेबल पढ्न पाउँदैन उहाँले, कहिले टाइम पाउँदैन, टाढो जानु पर्यो, कोही बेला गाडी जाम हुन्छ, कोही बेला ट्राफिक जाम हुन्छ। त्यसले गर्दाखेरि हामी अबदेखि उता हामी सिरियस छौँ। शिक्षा विभाग हाम्रो प्रायोरिटी हो, शिक्षा हाम्रो प्रायोरिटी हो, शिक्षा र स्वास्थ्य हाम्रो प्रायोरिटी हो। हामी जति सक्दो यही कुराहरूमा हामी फोकस गर्छौँ र हाम्रो धनराशि पनि हामी यही कुराहरूमा हामी लगाउँछौँ। र यसपालिको हामीले बजेटमा पनि हामीले शिक्षा विभागलाई धेरै प्राथमिकता दिएर हामीले दुई चारवटा नयाँ नयाँ है प्रोग्रामहरू पनि हामी गर्दैछौँ। दुई चारवटा जस्तो प्रकारले आजसम्म हाम्रो कतिवटा स्कुलहरू, हाम्रो है स्कुल कसले चलाउन सक्छ भन्दाखेरि, स्कुल राम्रो कसले, कलेज राम्रो कसको कारणले हुन्छ भन्दाखेरि त्यहाँको हेडले गर्दा राम्रो हुन्छ या प्रिन्सिपलले राम्रो गर्दा। प्रिन्सिपल यदि राम्रो छ भने त्यो कलेज अटोमेटिकली राम्रो हुन सक्छ। अनि स्कुल राम्रो, त्यो स्कुल राम्रो छ जुन स्कुलमा हेडमास्टर या हेडमिस्ट्रेस राम्रो छ, निपुण छ, ट्रेन छ भने त्यो स्कुल अटोमेटिकली राम्रो हुन्छ। त्यसले गर्दा हामीले यसपालिको बजेटमा हेर्नुहोस्, यो कहिले पनि पूर्व सरकारले सोचेन। अब यो बजेट पास त भएको छैन, तपाईँलाई मैले भनेको because of finance minister पनि भएकोले गर्दा हामीले यसपालि प्रिन्सिपलहरूलाई एक्सपोजर ट्रेनिङको लागि हामी सबैजनालाई भन्दैनौँ, हामी छानेर सेलेक्टेड प्रिन्सिपल, त्यो पनि 40 वर्ष मुनिको प्रिन्सिपल, सक्यो भने रिटायरमेन्ट हुने प्रिन्सिपल होइन, रिटायरमेन्ट हुनेलाई होइन, तर शिक्षा विभागले 40 भन्दा मुनिको प्रिन्सिपल जो पनि छ या 45 वर्ष मुनिको छ है, या जति सक्दो कम एजको प्रिन्सिपललाई छानेर चाहिँ हामी फरेन कन्ट्रीमा अक्सफोर्ड जस्तो युनिभर्सिटी या अरू पनि सिङ्गापुरको धेरैवटा युनिभर्सिटी छ, त्यसमा हामी एक्सपोजर ट्रेनिङको लागि हामी पठाउँछौँ, ताकि उहाँहरू त्यहाँ गएर आएपछि 5-10 जना जान्छ, आएपछि उहाँले अरू प्रिन्सिपलहरूलाई ट्रेनिङ दिन्छ भनेपछि अटोमेटिकली त्यो इन्स्टिट्युट, त्यो जुन चाहिँ स्कुल, त्यो कलेज सुध्रिन्छ भनेर हामीले त्यहाँ पनि यसपालि धनराशि राखेका छौँ। अनि हेडमास्टर अनि हेडमिस्ट्रेसहरू हाई सेकेन्डरी स्कुलको है, स्कुलको जति पनि छ, सेकेन्डरी स्कुलको हेडमास्टर छ, हेडमिस्ट्रेसहरूको लागि विदिन इन्डिया, इन्डियामा पनि धेरै खालको त्यस्तो इन्स्टिट्युटहरू छ, एजुकेसन इन्स्टिट्युटहरू छ, जहाँ गएर उहाँले सिक्न सक्छ, उहाँहरूलाई हामी त्यहाँ पठाएर हाम्रो नानीहरूलाई बेस्टभन्दा बेस्ट है एजुकेसन दियोस् भन्ने हाम्रो विचारले गर्दा हामीले यसपालि धनराशि पनि छुट्याएको छ। आजसम्म सुन्नुहोस् तपाईँले, आजसम्म है। तपाईँको कुनै पनि नानीहरूलाई मैले लास्ट इयर पनि मैले एनाउन्समेन्ट गरेको थिएँ, नानीहरू सिइङ is believing भनिन्छ है। नानीहरू कहीँ पनि गएपछि हेरेको र सुनेकोमा फरक पर्छ भनेर हामीले एक्सपोजर ट्रिप कलेज अनि high secondary school, senior secondary स्कुलको स्टुडेन्टहरूलाई कलेज एक्सकर्सनको लागि या एजुकेसन टुरको लागि पहिला धनराशि थिएन, यसपालि हामीले त्यो धनराशि पनि छुट्याएको छ ताकि प्रत्येक कलेजबाट उहाँहरू जाओस्, उहाँहरू तपाईँको इन्डियाको विभिन्न जग्गा साइन्स स्टुडेन्ट उहाँहरू साइन्सको जग्गाहरूमा जाओस्, अनि आर्ट्स स्टुडेन्ट कहाँ जानु त्यहाँ जाओस्, कमर्सको स्टुडेन्ट कहाँ जानु पर्ने त्यहाँ जाओस् भनेर हामीले त्यो प्रकारले छुट्याएको छ। अनि अर्को कुरा हामीले फरेन इम्प्लोइमेन्ट एन्ड ट्रेनिङ भनेर राखेको छ। यदि कोही पनि हाम्रो विद्यार्थी नानीहरू छ या कोही पनि फरेन जान चाहन्छ उनीहरू नोकरीको लागि भने पनि हामी सरकारले हामी सघाउनको लागि तयार छ। हामीले यो प्रकारले एउटा फ्ल्यागसिप प्रोग्राम लिएर हामी आउँदैछौँ ताकि हाम्रो जुन चाहिँ मेन्टालिटी छ अहिलेको नानीहरूको एडभान्स मेन्टालिटी छ, उहाँहरूको उहिलेको जस्तो छैन। अहिले एडभान्स टेक्नोलोजी छ, उहिलेको जस्तो छैन। त्यसले गर्दा उहाँहरूको जुन सोच छ त्यो सोच अनुसार हामी काम गर्न चाहन्छौँ। तर अहिले आएर हाम्रो नानीहरूलाई तिमी जाऊ आइएलडिसीमै लाग्नुपर्छ, तिमी गएर भोलि तिमी टिचरमा लाग्नुपर्छ भन्ने होइन। हाम्रो वर्ल्ड वाइडमा नानीहरू अगाडि बढेर जाओस्, त्यसको लागि गभर्मेन्टले जे हेल्प गर्न सक्छ त्यो भनेर हामीले यसपालि हाम्रो धनराशि बजेटकोमा हामीले धनराशिहरू पनि हामीले छुट्याएको छौँ ताकि त्यो चाहिँ तपाईँहरूको लागि खर्च होस्, त्यो चाहिँ तपाईँहरूको लागि हेल्प होस् भनेर हामीले राखेका छौँ। त्यसले गर्दाखेरि यो सबै कुराहरू गरेर हामी जान्छौँ। अनि पुरानो कामहरूको प्रोग्रेस भएको छैन भन्ने कुरा पक्का हो, किनभने प्रोग्रेस पक्कै भएको छैन। किनभने 2011मा टेन्डर भएको, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 9 वर्षमा पनि नसक्नु भनेको त प्रोग्रेस नभएकै हो। किनभने प्रोग्रेस भएको भएदेखि त विदिन the time limit तपाईँको सक्नुपर्ने है। कुनै पनि टेन्डर कामको पनि तपाईँले हेर्नुहोस्, टेन्डर गर्दाखेरि कम्प्लिसन डेट हुन्छ है, कम्प्लिसन डेट हुन्छ। र हामीले अहिले तय गरेको छ कम्प्लिसन डेट भन्दा अब उता 6 महिना मात्रै बेसी जानु पाउँछ, 6 महिनादेखि उता पेनल्टी तिर्नुपर्ने कानुन बनाएको छ हामीले। जो चाहिँ कम्प्लिसन डेट छ, एउटा कुनै पनि बिल्डिङ बनाउनको लागि जस्तै एउटा बिल्डिङ थाल्यो, त्यो बिल्डिङको 2020 को डिसेम्बरमा कम्प्लिसन छ भने उसले म्याक्सिमम समय पाउँछ 6 महिना मात्रै बेसी। त्यसपछि यदि कम्प्लिट गरेन भने सरकारले उसलाई पेनल्टी पनि लाउँछ या उसको टेन्डरलाई खारिज पनि गर्छ। तर आज हेर्नुहोस्, पहिलाको सरकारमा कुनै नियम नभएकोले गर्दा, कानुन नभएकोले गर्दा कम्प्लिसन डेटदेखि नाघेर आज 9 वर्षमा पनि कम्प्लिट भएन। यो अहिलेको कुरा होइन, यो हाम्रो कारणले गर्दा होइन। हामी त सरकारमा आएर 10 महिनापछि हामी जति पनि पहिलाको गल्तीहरू छ त्यसलाई सुधारेर एउटा कानुनै बनाएर काम गर्ने हामी सोचेका छौँ र प्रत्येक हामी डिसिप्लिनमा काम गरौँ भन्ने सोचेका छौँ। अनि तपाईँको आज हेर्नुहोस् है, अस्ति तपाईँहरूलाई हायर एजुकेसन डाइरेक्टरले मात्रै एसुरेन्स दिएको थियो भन्ने कुरा आयो, किनभने त्यति बेला हाम्रो अतिरिक्त मुख्य सचिव एजुकेसन डिपार्टमेन्टको उहाँ अति नै व्यस्त भएकोले गर्दा उहाँ जानु पाउनु भएन। अनि यो एक वर्षभित्र हाम्रो प्रोजेक्ट कम्प्लिट हुनुपर्छ। सुन्नुहोस् है, अहिले चल्दै गरेको म भन्न चाहन्छु, उहाँले राख्नुभयो है, प्रवीण शर्माले पनि राख्नुभयो, अनि हाम्रो सञ्जय हाङ सुब्बाले पनि राख्नुभयो कि एक वर्षभित्रमा यो सबै प्रोजेक्ट कम्प्लिट हुनुपर्छ होइन भन्नुभएको छ। तर तपाईँ हेर्नुहोस्, मैले भनेको छु तपाईँहरूको जुन यो प्रोजेक्ट छ चल्दै गरेको, पहिला जो टेन्डर आएको छ 2011मा, त्यो 3 महिनाभित्रमा हामी सक्छौँ। यो चाहिँ किनभने यो सक्नुपर्छ, त्यसपछि हामी नयाँ टेन्डर गर्छौँ जति पनि गर्नुपर्ने काम। सुन्नुहोस् है, त्यसपछि टेन्डरमा मलाई टेन्डरको प्रोसेस हुन्छ, 1 महिना लाग्ला, तर तपाईँले यही महिना वर्षभित्रमा सक्ने चाहिँ तपाईँले नभन्नुहोस्। हामी त्यसको टेक्निकल रिपोर्ट हेरेर कति महिना कति लाग्छ त्यसको टाइम त्यहाँ, किनभने कन्ट्र्याक्टरलाई पनि हामीले टाइम दिनुपर्छ, अनि त्यो प्रकारले हामी बनाउँछौँ। अनि यो चाहिँ तपाईँले एक वर्षभित्रमा सक्नुपर्छ भने, तर पुरानोलाई चाहिँ हामी एक वर्ष होइन 3 महिनामा सक्छौँ है। अनि नयाँ चाहिँ 3 महिनाभित्रमा मैले भनेको छु यो प्रोजेक्ट रिपोर्ट बनाएर, अहिलेको सेड्युलमा प्रोजेक्ट बनाएर अनि हामी टेन्डर गरिहाल्छौँ। टोटली टेन्डर गरेर हामी धनराशि पनि छुट्याउँछौँ अनि राम्रोभन्दा राम्रो क्याम्पस। अनि यसको लागि पहिला तपाईँहरूसँग डिस्कसन गर्छ हाम्रो इन्जिनियरहरू, कुन चाहिन्छ कुन कुन राख्नु। जस्तै मलाई लाग्छ स्विमिङ पुलको नेसेसिटी छैन है, रोडको अपग्रेडेसन गर्नुपर्छ। मैले भने 20 mm को 25 mm को कार्पेटिङ होइन, तर 65 mm को कार्पेटिङ हुनुपर्छ भनेको छु। र यो प्रकारले हामी काम गर्छौँ र तपाईँहरूको जति पनि छ। अनि फेन्सिङको कुरा आयो, फेन्सिङ त अहिले हुँदैछ होला होइन, फेन्सिङ अन्डरगोइङ है, फेन्सिङ छ। अनि एकाडेमिक बिल्डिङ छैन भन्ने कुरा आयो र यो एकाडेमिक बिल्डिङ अहिले बनिँदै छैन, it's under construction हो। यो एकाडेमिक बिल्डिङहरू चाहिँ 3 महिनामा कम्प्लिट हुन्छ। र अझै पनि तपाईँहरूको कुनै पनि कुरा हामीसँग राख्नुहुन्छ भने तपाईँले राख्दा हुन्छ, किनभने हामी सरकार भनेको तपाईँहरूको प्रब्लमलाई सल्भ गर्ने हो। यो जग्गामा बसेपछि, सरकारमा बसेपछि कुनै पनि तपाईँको समस्यालाई समाधान गर्ने हो, तर समस्याको समाधान चाहिँ मिलेर समाधान हुन्छ। हामी एका अर्कामा नर्थ पोल र साउथ पोल भएर हुँदैन है। नर्थ पोल र साउथ पोल भयो भने कहिले पनि मिल्दैन। त्यसले गर्दा तपाईँहरूको समस्यालाई हेरेर काम गर्ने सरकारको जिम्मा हो, सरकारले गर्छ अनि प्रायोरिटीमा गर्छ। एजुकेसनलाई हामी पूर्ण रूपले प्रायोरिटीमा दिन्छौँ। यो कुरालाई हेरेर है तपाईँले सुनेर जानुहोस्। र हामीले not only Geyzing college तर जति पनि अब कलेजहरू बनिन्छ त्यो कलेजहरू चाहिँ क्याम्पससँग बनिनुपर्छ, रेन्टेड हाउसमा होइन। त्यो कलेजमा पढ्ने नानीहरूले पनि गर्व गरोस् कि म यो कलेजमा पढ्दैछु भनेर है। अनि त्यो त्यसै नै जस्तै रेन्टेड कलेजमा पढ्ने तपाईँको स्टुडेन्ट र राम्रो कलेजमा पढ्ने स्टुडेन्ट त त्यसै इन्फेरियर कम्प्लेक्स आइहाल्छ। लु भन्नुहोस् त, लु दिल्ली युनिभर्सिटी पढ्ने स्टुडेन्ट त्यसै अप भइहाल्छ, हामी यहाँ पढ्ने त्यसै लो भइहाल्छ नि। त्यसले गर्दा यस्तो खालको डिस्क्रिमिनेसन नहोस् भनेर हामी अब नयाँ जुन तपाईँहरूको भनाइ छ त्यसमा हामी नयाँ टेन्डर गरेर हामी काम गर्छौँ। किनभने हाम्रो बजेट भनेको यसपालि हामीले चाहेको बजेट भनेको चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले चाहेको बजेट चाहिँ अब मात्रै आउँदैछ है। पूर्व सरकारको बजेट र पहिलाको बजेट त मार्चमा नै उहाँहरूले इन्ट्रिम बजेट पास गरिसकेको थियो। त्यसपछि हामीले आएर बजेट 6 महिनामा हामीले अगस्तमा राखेका हौँ। त्यति बेला तपाईँलाई थाहा छ, अहिले वर्तमानमा तपाईँको है त वर्तमानमा तपाईँलाई थाहा छ सिक्किम सरकारले जुन प्रकारले अचाहिँदो, तपाईँलाई एउटा कुरा बताइरहेको छ, तपाईँहरू पनि यहाँको है तपाईँहरू सिक्किमको आम जनता हुनुहुन्छ, तपाईँहरू इन्टेलेक्चुअलमा आउँछ, तपाईँहरू विद्यार्थी हुनुहुन्छ, तपाईँहरू सिक्किमको भविष्य हुनुहुन्छ। तर पूर्व सरकारले अचाहिँदो हाइड्रो पावरमा ब्याङ्कबाट लोन लिएर जुन खालको ग्यारेन्टी बसेको कारणले गर्दा आज सिक्किम सरकारको माथि आज 16,000 करोड भन्दा पनि ज्यादा आज लोन छ। त्यो चाहिँ बिचैमा नलिनु पर्ने लोन लिएको छ। आज तपाईँले सोचेको होला यत्रो हाइड्रो पावर कन्स्ट्रक्सन हुँदैछ, यो हाइड्रो पावरबाट पुरा रेभिन्यू आउँदैछ भने होइन। हाइड्रो पावरबाट रेभिन्यू चाहिँ ब्याङ्कको इन्ट्रेस्ट तिर्नु मात्रै पुग्छ है। सुन्नुहोस् है, ब्याङ्कको इन्ट्रेस्ट तिर्नु मात्रै। त्यसले गर्दा आज पूर्व सरकारले नचाहिँदो लोन लिएको कारणले गर्दा आज हामीले त्यो लोनलाई उनीहरूले लिएको हामी तिर्दैन भन्नु मिल्दैन, हामीले अब तिर्नुपर्छ। त्यसलाई पनि हामी इन्ट्रेस्ट सँगसँगै तिरेर अब विकासको कामहरू पनि गर्छौँ। र वर्तमानमा तपाईँहरूलाई थाहा होला अडिटोरियम अन्डर कन्स्ट्रक्सन छ, त्यो कम्प्लिट हुँदैछ। अनि एकाडेमिक है तपाईँको बिल्डिङ है, अनि एकाडेमिक बिल्डिङ छ जुन चाहिँ अहिले टेन्डर नभएको है, त्यो जो टेन्डर भयो त्यो 3 महिनामा सक्छ, नभएको हामी तुरुन्त प्रोजेक्ट बनाएर अझै एडिसनल के के छ तपाईँहरूकोमा, के के चाहिने छ, नचाहिने कुराहरू हामीले हटाउनुपर्छ, चाहिने स्टुडेन्टलाई चाहिने, विद्यार्थी नानीलाई चाहिने, तपाईँहरूको इन्जिनियरिङ सेलको हाम्रो है हाम्रो साहबहरू आउनुहुन्छ तपाईँहरूको कलेजमा एक दिन, अनि आएर तुरुन्त यो एसेम्ब्ली बादमा एसेम्ब्लीमा उहाँहरू आउनु सक्नुहुन्न, उहाँहरू बस्नुपर्छ। एसेम्ब्ली सक्नुसाथ तपाईँहरूसँग बसेर के के तपाईँहरूको रिक्वायरमेन्ट छ तपाईँहरूले दिएर नयाँ प्रोजेक्ट बनाएर हामी तुरुन्त टेन्डर गर्छौँ। यो वचन म सरकारको तर्फबाट दिन चाहन्छु। सुन्नुहोस् है, अहिले मैले पहिला जस्तो पो रेकर्ड हुन्थेन, तपाईँको मैले ढाँट्दा हुन्थ्यो, तर मैले जति बोलेको आज रेकर्ड छ। सुन्नुहोस् है, त्यसले गर्दा यो प्रकारले हामी काम गर्छौँ। यसमा तपाईँहरूको साथ चाहिन्छ र जति सक्दो हाम्रो जति पनि पहिला ढिलो भयो, के कारणले ढिलो भयो, कसो ढिलो भयो मैले बताएँ, तपाईँलाई पनि थाहा छ है। अब हामी जति पनि काम थाल्छौँ अब ढिलो हुँदैन, हामी पूर्ण एक्सनको साथमा काम गर्छौँ। र म जति पनि छ हाम्रो इन्जिनियरिङ सेलका हाम्रो चिफ इन्जिनियर हुनुहुन्छ, चिफ इन्जिनियर साहबलाई पनि भन्छु, जो पनि स्टुडेन्टको रिक्वायरमेन्ट अनुसार अनि स्टुडेन्टले चाहेको अनुसार जति प्रोजेक्ट बनाउने अनि सरकारको तर्फबाट धनराशि दिनको लागि हामी आपत्ति छैन, हामी जसरी पनि हामी धनराशि प्रोभाइड गर्छौँ। यो हाम्रो जिम्मेवारी हो। अनि एजुकेसन डिपार्टमेन्टले तुरुन्त पहल गर्ने म आह्वान पनि गर्न चाहन्छु। र जति पनि छ तपाईँहरूको अरू पनि समस्या होला, के के समस्या छ भने, सानो सानो समस्या छ भने तपाईँले विभागसँग कुरा गर्यो भने सानो सानो समस्याहरू विभागले समाधान गर्न सक्छ।
तर मैले जति पनि फाइनेन्सियल डिसिजन लिनुपर्ने कुरा मैले तपाईँलाई भने, यो काम हामी सरकारको तर्फबाट पुरा गर्छौँ। किनभने हामीले भन्दैछौँ हाम्रो प्रायोरिटी भनेको एजुकेसन हो, एजुकेसन भनेको स्टुडेन्ट हो अनि हेल्थ हो है, अनि अरू सेक्टर छ हाम्रो इम्प्लोइमेन्ट सेक्टर यो सबै छ। र आज तपाईँहरू आउनुभयो किनभने हुनु त है प्रतिबन्ध छ, हामीलाई पनि केन्द्र सरकारबाट एडभाइजरी है जारी भएको छ कि कुनै पनि 20 जनादेखि माथि ग्यादरिङ नहुनु, कुनै पनि जग्गाहरूमा ग्यादरिङ नहुनु, हार्डवेयर ग्यादरिङ नहुनु। यसपालि जुन एसेम्ब्ली हुँदैछ एसेम्ब्लीमा पनि हामी भिजिटर्सहरूलाई है तपाईँको राज्य केन्द्र सरकारको आदेश मुताबिक हामी भिजिटर्सहरूलाई चाहिँ अहिले एलाउ गर्दैन होला, खालि मेम्बरहरू मात्रै गएर हामी बजेट पास गर्नुपर्छ, किनभने यो अनिवार्य छ। किनभने फेरि अप्रेलदेखि हामीले बजेट पास गरेर भनेदेखि फेरि हामीले काम गर्नुपर्छ, चलाउनुपर्छ। त्यसले गर्दा हामी मेम्बरहरू मात्रै गएर सायद हामी है त्यहाँ गर्छौँ होला, किनभने यो कोरोना भाइरसले हामी भाइरसको जुन कुरा छ यसलाई हामीले सिरियस लिएका छौँ। र हामीले रम्फूमा अनि मल्लीमा अनि साउथ वेस्टको लागि हामीले कार्फेक्टारमा एसआइआरडी कार्फेक्टारमा अनि एसआइसिबी कार्फेक्टारमा हामीले है हामी आइसोलेसन युनिटहरू हामी बनाउँदैछौँ अनि टेस्टहरू गर्ने बनाउँदैछौँ। अनि पूर्ण रूपले हामीले रम्फूको है हामीले टुरिस्ट गेस्टहरूलाई हामी पुरा हटाएर अहिले टोटल मेडिकल टिम बसेर जति पनि बाहिरबाट आउनेलाई टेस्टहरू गर्दैछौँ। हामी पुरा वेल इक्विप छ। हिजो मात्रै सरकारको पक्षबाट हामीले कोरोना भाइरसको लागि हामीले करिब करिब 3 करोड रुपियाँ हामीले स्याङ्सन गरेको छौँ, ताकि अब कुनै प्रकारको ड्रग्सको कमी हुँदैन, कुनै प्रकारको सेनिटाइजेसनको कमी हुँदैन, कुनै प्रकारको ट्रिटमेन्टको कमी हुँदैन। अनि कुनै पनि डाउट आयो भने तपाईँहरूको पनि जिम्मेवारी हो, कुनै पनि डाउट केसेसहरू आयो, कोही पनि बाहिरबाट आउँदैछ, हाम्रो स्टुडेन्टहरू धेरैजना बाहिरबाट फर्केर आउँदैछ, उनीहरूलाई भनिदिने एकपल्ट टेस्ट गरेर 14 दिनसम्म चाहिँ होम क्वारेन्टाइनमा बस्ने या सरकारको अधीनमा 14 दिन बादमा उसको चाहिँ नेगेटिभ रिपोर्ट आयो भने उहाँहरू घर जान सक्छ। अनि यो होइन कोरोना भाइरस लाग्ने बित्तिकै सबै मर्छ भन्ने पनि होइन, यो जाति हुने कुरा हो भाइरस है। तर हाम्रो चाहिँ एकैचोटि प्यानिक हुन्छ, यो त अब कोरोना भाइरस लागेपछि यो त बाँच्दैन भन्ने कुरा छ। तर यसको मोर्टालिटी रेट एकदमै कम्ती छ, 2% मात्रै छ। या 100मा मर्यो भने 2 जना मर्छ, तर बेसी छिटो स्पिड हुँदैछ, त्यति हो। यो स्पिड पनि हुन नदियो। र तपाईँहरू पनि कोही पनि आफन्तहरू छ, कोही टाढाबाट आउँदैछ या विदेशबाट आउँदैछ भने चाहिँ उनीहरूलाई चाहिँ तपाईँहरूले खबर गरिहाल्ने, हेल्थ डिपार्टमेन्टलाई खबर गर्दा पनि भयो अनि प्रशासनलाई खबर गर्दा पनि भयो, हाम्रो फलाना आफ्नो मान्छे, आफन्त मान्छे, रिलेटिभ मान्छे अर्को जग्गाबाट यो फलाना ठाउँबाट आउँदैछ अनि आएर यहाँ आउँदैछ, उहाँहरूलाई चाहिँ यो टेस्ट गर्नु भनेर भन्नुपर्छ। अनि हाम्रो पनि जिम्मेवारी कि हामी पनि गएर बाहिरबाट आउँदैछ भने टेस्ट गर्नुपर्छ। अस्ति एकजना स्टुडेन्ट थामदोङ सिङतामको स्टुडेन्ट हो, अनि उसलाई चाहिँ सेलेक्सन भएर इटलीमा गएको थियो पढ्नको लागि। इटलीमा तपाईँ इटली गभर्मेन्टले सेलेक्सन गरेर उसलाई लगेको थियो, आजभन्दा करिब करिब 7 महिना अगाडि ऊ गएको नानी। त्यसपछि जब यो कोरोना भाइरस जब स्प्रेड हुन थाल्यो इटलीमा, त्यसपछि इमिडिएटली उसलाई तपाईँको त्यो ऊ चाहिँ त्यहाँ त्यो इटली छोडेर अर्को कन्ट्रीमा गयो नजिकै, किनभने यो समाधान भइहाल्छ होला, यो सेटल भइहाल्छ भनेर। तर सेटल नहुँदाखेरि फेरि इटली गभर्मेन्टले के भन्यो, जति पनि बाहिरको स्टुडेन्टहरूलाई छुट्टी गर्यो, 2 महिनाको छुट्टी गरेपछि उसलाई पनि त्यहाँबाट पठायो, बाहिर ब्याक पठायो। अनि म आफै पनि त्यसमा लागेर जब खबर पाएछु मैले दिल्लीको एयरपोर्टदेखि नै उसलाई मोनिटरिङ गर्दै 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 गाडीदेखि लिएर सबै मैले गरेर अनि रम्फूमा उसलाई तपाईँको मोनिटरिङ गरेर चेक गरेर उसलाई घरमा लगेर तपाईँको के अरे होम क्वारेन्टाइन गरेर 15 दिन बादमा मात्रै उसलाई हामीले बाहिर निस्किनु दियो। तर 15 दिन बादमा उसको टेस्ट गर्दाखेरि उसको नेगेटिभ पायो, यानि कुनै पनि कोरोना भाइरसको सिम्टम पाएन, उसलाई आयो। यसरी गर्यो भने राम्रो हुन्छ, किनभने आज जति पनि स्पिड हुँदैछ बाहिरबाट आउनेबाट हुँदैछ। हिजो मात्रै गुवाहाटीमा एउटा पायो है तपाईँको नेगेटिभ, किनभने ऊ चाहिँ बाहिर घुमेर आएर बम्बेबाट सिधा आउँदाखेरि एउटा केस पायो। त्यसो हुँदा छिटो स्पिड हुँदैछ र तपाईँहरूको माध्यमबाट हाम्रो विद्यार्थी नानीहरूको माध्यमबाट छुट्टो हाम्रो है हाम्रो प्यारेन्ट्सहरूकोमा पुग्छ, हाम्रो जति पनि अभिभावकहरूकोमा पुग्छ, गाउँ बस्तीमा पुग्छ। र गाउँ बस्तीमा एकदमै केयरलेस नगर्ने, सानोभन्दा सानो कुरालाई हामीले अलिकति केयरलेस गर्यो भनेदेखि हामी सबैलाई यो कुरा हुन सक्छ, हामी पनि त्यसको है चपेटमा पर्न सक्छ। र म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूको यो जुन है तपाईँहरूको उपस्थिति हाम्रो लागि महत्त्वपूर्ण थियो अनि तपाईँहरूले यो खबर पनि लिएर जानुहोस्। अनि अरू कुरा हामी बसेर कुरा गरौँला र विभागबाट हिचकिचाइ नगरिकन हामी सरकार तयार छौँ काम गर्नका लागि, सरकार धनराशि दिनका लागि तयार छौँ।
त्यसको लागि तपाईँहरूले पनि अब प्रोजेक्ट इमिडिएटली, पहिलाको जुन चाहिँ फेज वाइज बनाउँदा यो गडबड भएको छ यो, तर अब चाहिँ एउटा कङ्क्रिट प्रोजेक्ट बनाएर बेस्ट भन्दा बेस्ट गेजिङ कलेज होस् भन्ने मलाई लाग्छ। र हामी यसै साल हामी विदिन 3 महिनाभित्रमा हामी यसको टेन्डर गरेर गर्छौँ अनि काम पनि थाल्छौँ। जब यो पुरानो काम जस्तो सक्छ 3 महिनाभित्रमा त्यस्तै हामी नयाँ टेन्डर पनि गर्छौँ। र यो कुरा मैले सरकारको पक्षबाट राखेँ र तपाईँले अरू पनि डिस्कसन गर्नु छ भने तपाईँहरूको लागि खुल्ला छ डिस्कसन। र यति भन्दै म तपाईँहरूको समक्षबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद।